नायब सुब्बाको तयारी गरिराख्नुभएका साथीहरूको प्रथम पत्रको परीक्षा मिति पनि नजिकै आइरहेको छ। तपाईहरूको तयारीलाई अझ मजबुत बनाउनको लागि आज म विश्वको इतिहाससँग सम्बन्धित विगतको परीक्षाहरू अन्तर्गत सोधिसकेका र सोध्ने सम्भावना भएका एकदमै महत्त्वपूर्ण वस्तुगत प्रश्नहरूको बारेमा छलफल गर्नेछु। पहिलो प्रश्न रहेको छ, औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो? जर्मनी, अमेरिका, फ्रान्स र बेलायत तपाईहरूको लागि अप्सन रहेका छन्। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, बेलायतबाट चाहिँ औद्योगिक क्रान्तिको सुरुवात भएको थियो। म नै राज्य हुँ, राज्य नै म हो भन्ने फ्रान्सेली राजा को हुन्? लुई चौधौँ, लुई दसौँ, लुई बाह्रौँ र कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, लुई चौधौँले चाहिँ म नै राज्य हुँ र राज्य नै म हो भनेर भनेका थिए। प्रथम विश्वयुद्धमा कति राष्ट्रले भाग लिएका थिए? 30वटा, 12वटा, 32वटा र 55वटा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 32वटा देशले चाहिँ प्रथम विश्वयुद्धमा भाग लिएका थिए। प्रथम विश्वयुद्ध हुँदा जर्मनीका राजा को थिए? निकोलस द्वितीय, कैजर विलियम द्वितीय, हिटलर र बिस्मार्क तपाईहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ option number B, Kaiser William द्वितीय चाहिँ प्रथम विश्वयुद्ध हुँदा जर्मनीका राजा रहेका थिए। म्याग्ना कार्टामा राजा जोनले कहिले हस्ताक्षर गरेका थिए? सन् 1212 जुन 15, सन् 1215 जुन 15, सन् 1222 जुन 15 र सन् 1225 जुन 15। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, सन् 1215 जुन 15मा चाहिँ। महात्मा गान्धीले चर्खा आन्दोलन कहिले सञ्चालन गरेका थिए? यसको करेक्ट आन्सर रहेको छ तपाईँको अप्सन नम्बर बी, सन् 1920मा गरेका थिए चर्खा आन्दोलनको सुरुवात। फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका राजा को थिए? लुई सोह्रौँ, लुई चौधौँ, पन्ध्रौँ लुई र बाह्रौँ लुई तपाईहरूको लागि अप्सन रहेका छन्। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, लुई सोह्रौँ चाहिँ फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका राजा रहेका थिए। भारतको पहिलो राष्ट्रपति को हुन्? महात्मा गान्धी, जवाहरलाल नेहरू, बाल गङ्गाधर तिलक र राजेन्द्र प्रसाद भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, राजेन्द्र प्रसाद चाहिँ तपाईँको भारतको पहिलो राष्ट्रपति हुन्। नेपालको पहिलो राष्ट्रपति चाहिँ डाक्टर रामवरण यादव हुन्। द्वितीय विश्वयुद्धको अन्त्य कहिले भएको थियो? 1945 सेप्टेम्बर 2, 1945 मार्च 14, 1945 अक्टोबर 14 र 1945 जुन 14 भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, 1945 सेप्टेम्बर 2मा चाहिँ द्वितीय विश्वयुद्धको अन्त्य भएको थियो। दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? चन्द्र शमशेर, जुद्ध शमशेर, भीम शमशेर र वीर शमशेर तपाईहरूको लागि अप्सन रहेका छन्। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, दोस्रो विश्वयुद्ध हुँदा चाहिँ नेपालका प्रधानमन्त्री जुद्ध शमशेर रहेका थिए। प्रथम विश्वयुद्ध हुँदा चाहिँ नेपालका प्रधानमन्त्री चन्द्र शमशेर रहेका थिए। रुसका राजालाई के भनिन्थ्यो? जार, सम्राट, वजिर र नरेश भनेको छ। यसको करेक्ट आन्सर रहेको छ तपाईँको अप्सन नम्बर ए, रुसका राजालाई चाहिँ जार भनेर भनिन्थ्यो। प्रथम विश्वयुद्धको क्रममा कतिजना नेपालीले भिक्टोरिया क्रस पाएका थिए भनेको छ। एकजना, तिनजना, दुईजना र पाँचजना तपाईँहरूको लागि अप्सनमा रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, दुईजनाले चाहिँ भिक्टोरिया क्रस पाएका थिए। नेपालमा चाहिँ पहिलो पटक भिक्टोरिया क्रस पाउने व्यक्ति चाहिँ कुलवीर थापा रहेका छन्। बेलायतको औद्योगिक क्रान्ति कति समयसम्म चलेको थियो? 20 वर्ष, 40 वर्ष, 60 वर्ष र 80 वर्ष तपाईहरूलाई अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 80 वर्ष चलेको थियो बेलायतको औद्योगिक क्रान्ति। प्रथम विश्वयुद्धमा सबैभन्दा नराम्रोसँग प्रभावित भएको राष्ट्र कुन हो भनेको छ। बेलायत, जर्मनी, पोल्यान्ड र फ्रान्स अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, जर्मनी चाहिँ प्रथम विश्वयुद्धमा सबैभन्दा नराम्रोसँग प्रभावित भएको राष्ट्र अन्तर्गत पर्दछ। फ्रान्सका राजा लुई सोह्रौँलाई कहिले मृत्युदण्ड दिएको थियो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, सन् 1973 जनवरी 21मा दिइएको थियो। भारतीय स्वतन्त्रता सङ्ग्रामका तीन चरणहरू दिएका मध्ये क्रमशः कुन ठिक हो भनेको छ। यसको सही उत्तर चाहिँ तपाईँको अप्सन नम्बर सी रहेको छ। पहिले चाहिँ भारतमा उदारवादी युग, त्यसपछि उग्रवादी युग र अन्तिममा चाहिँ गान्धी युग सही क्रम रहेको छ। तल दिएका घटनाहरू पहिलादेखि पछिल्लोसम्मको आधारमा क्रम कुन सही छ भनेको छ। यसको सही उत्तर चाहिँ तपाईँको अप्सन नम्बर सी रहेको छ। पहिले चाहिँ एकको घटना आउँछ, औद्योगिक क्रान्ति सर्वप्रथम भएको थियो, त्यसपछि अमेरिकी स्वतन्त्रता सङ्ग्राम भएको थियो, त्यसपछि दोस्रो फ्रान्सको राज्य क्रान्ति भएको थियो र त्यसपछि चाहिँ प्रथम विश्वयुद्ध भएको थियो र यी घटनाक्रमहरूमध्ये चाहिँ अन्तिममा अक्टोबर क्रान्ति भएको थियो। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। तल दिएका कथनहरूमा कुन कथन सही छ भनेको छ। एकमा रहेको छ म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा लुई चौधौँ हुन् भनेको छ। यो चाहिँ तपाईँको सही रहेको छ। नेपोलियन बोनापार्टलाई फ्रान्सको राज्य क्रान्तिको पुत्र समेत भन्ने गरिन्छ। यो पनि तपाईँको करेक्ट नै रहेको छ। तेस्रोमा दिएको छ भर्सायलको सन्धि पश्चात अमेरिका औपचारिक रूपमा स्वतन्त्र भएको थियो भनेको छ। यो पनि तपाईँको सही नै रहेको छ। र चौथोमा रहेको छ अक्टोबर क्रान्ति पश्चात सरकार विरोधी मानिएका लगभग 13,000 जनालाई फाँसीको सजाय दिएको घटनालाई ब्ल्याक टेरर भनिन्छ भनेको छ। यो भने चाहिँ तपाईँको गलत रहेको छ। त्यसैले यसको सही उत्तर कुन हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, भनाइ 1, 2 र 3 मात्र सही रहेका छन्। निम्नलिखित कथनहरूमध्ये कुन कथन ठिक होइन छान्नुहोस् भनेको छ। म्याग्ना कार्टालाई मानव अधिकार विकासको प्राचीन दस्तावेज मानिन्छ। यो चाहिँ तपाईँको सही रहेको छ। औद्योगिक क्रान्तिको सुरुवात इटालीबाट भएको हो त? यो चाहिँ होइन, तपाईँको औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको हो, अघि पनि हामीले चर्चा गरिसक्यौँ। सीमा दिएको छ फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ। यो पनि तपाईँको करेक्ट नै रहेको छ। भारतीय स्वतन्त्रता आन्दोलनमा सन् 1919 देखि 1947 सम्मको अवधिलाई गान्धी युग भनेर पनि चिनिन्छ। यो भनाइ पनि तपाईँको करेक्ट रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी चाहिँ गलत भनाइरहेको छ। तल दिएका कथनहरूमा कुन कथन सही छ भनेको छ। औद्योगिक क्रान्ति शब्दलाई फ्रान्सेलीले विश्वव्यापी बनाएका थिए। यो चाहिँ तपाईँको गलत रहेको छ। दुईमा दिएको छ फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका शासक लुई चौधौँ थिए। यो भनाइ पनि तपाईँको गलत रहेको छ। तिनमा दिएको छ अमेरिकी स्वतन्त्रता सङ्ग्राम 8 वर्षसम्म चलेको थियो। यो भनाइ चाहिँ तपाईँको करेक्ट रहेको छ। अक्टोबर क्रान्ति 3 चरणमा सम्पन्न भएको थियो। यो भनाइ पनि तपाईँको गलत रहेको छ। यसको सही उत्तर कुन हुन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, भनाइ 3 मात्र सही रहेको छ। जोडा मिलाउनुहोस्। यहाँ चाहिँ तपाईँलाई विभिन्न घटनाक्रमहरू र ती चाहिँ कहिले घटेका थिए भनेर हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एकमा रहेको छ अमेरिकी स्वतन्त्रता सङ्ग्राम, यो चाहिँ 1975 अप्रिल 19 भएको थियो। त्यसै गरी दुईमा रहेको छ रुसी राज्य क्रान्ति, रुसी राज्य क्रान्ति सन् 1917 भएको थियो। तिनमा दिएको छ प्रथम विश्वयुद्ध, प्रथम विश्वयुद्ध 1914 जुलाई 28 भएको थियो। र चारमा दिएको छ द्वितीय विश्वयुद्ध, दोस्रो विश्वयुद्धको सुरुवात कहिले भएको थियो? यो चाहिँ तपाईँको 1939 सेप्टेम्बर 1 भएको थियो। अघि हामीले चर्चा गऱ्यौँ द्वितीय विश्वयुद्धको चाहिँ अन्त्य कहिले भएको थियो त? 1945 सेप्टेम्बर 2 भएको थियो। त्यसैले यसको सही उत्तर कुन रहेको छ? यसको सही उत्तर हुन्छ तपाईँको अप्सन नम्बर बी। भनाइ मूल्याङ्कन गर्नुहोस्। एकमा दिएको छ नेपालको म्याग्ना कार्टाको उपनामले 2004 सालको पहिलो संविधानलाई चिनिन्छ भनेको छ। यो भनाइ के हो त? यो भनाइ चाहिँ तपाईँको गलत रहेको छ।
दोस्रो नम्बरमा दिएको छ संशोधित म्याग्ना कार्टामा हस्ताक्षर गर्ने हेनरी तृतीय हुन् भनेको छ। यो भनाइ चाहिँ तपाईँको करेक्ट रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, भनाइ दुई मात्र ठिक रहेको छ।